सो गाइज हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले अगाडि देखिराख्नु भयो होला, त्यो चाहिँ बार्सिलोनाको एकदम फेमस स्टेडियम छ त्यहाँ चाहिँ।
बार्सिलोनाको चाहिँ best thing is to go to Tibidabo, to Water World and to Portaventura.
Yes yes. So hello and namaste everyone, it's me Rider Jabil. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन। हामी चाहिँ यो बार्सिलोना टुरको लागि निस्किरहेछौँ। यहाँ चाहिँ नानी क्रिस्ताला अनि यहाँ चाहिँ मामा हुनुहुन्छ। सो गाइज अहिले चाहिँ हामी चिसो मौसम छ, आज चाहिँ पानी पर्न लागिरहेछ होइन। अनि चिसो भए पनि हामी चाहिँ एकछिन नाइटको टुर गर्न निस्किरहेछौँ, बार्सिलोना टुर होइन। सबजना तिनजना, अब के कस्तो छ तपाईँहरूलाई पनि देखाउँछु। अनि स्पेनको अवस्था यस्तै यस्तै छ, आइरहेको छ काम। अहिले चाहिँ मैले तत्काल चाहिँ काम गरिरहेको छु होइन। काम चाहिँ धन्न पाइरहेको छ भनौँ, अब त्यही नै हो। अरू त अब भिडियोमा के के हुन्छ म तपाईँहरूलाई पुरै टुर गराएर देखाउँछु। तिमीलाई केही भन्नु मन लाग्छ?
Video No, I just wanna show this.
Yes, what? Oh,
Very beautiful. Again, again, again. Once more, once more, once more.
again again again.
Wow, muy bien.
Wow, good. स्पेनिसमा के भनिदेऊ भ्युवर्सलाई, भनिदेऊ।
Real बनाइरह अहिले होइन, भिडियो देखाउनु।
ओ रियल बनाएर यहाँ हेर न, चलिरहेछ, 1 मिनट 22 सेकेन्ड भइरहेछ।
चलिरहेछ त्यही त।
ल भन,
Pues no sé, no sé qué decir.
no से। So guys होइन, भर्खर भर्खर स्पेन आइरहेको छ, त्यही भएर अब खासै बुझ्न त बुझिन्न स्पेनिस। पार्कको रमाइलो चाहिँ यही नै हो, यहाँ आउने पार्कमा टक्क खेल्ने, यस्तो खेल्ने ठाउँहरू पनि धेरै नै बनाइदिएछ होइन। अनि यो एरियालाई चाहिँ रामला भन्छ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ ठ्याक्क बादल साइडको एरिया हो रामला। यहाँदेखि चाहिँ माथि त्यो तिलिदाबोसम्मै लगभग त्यस्तो सिधा बनाएको के। के भन्थ्यौ तिमी, के भन्नु मन लाग्छ ल भन।
Make sure subscribe this video, okay?
Yes, Christmas आइरहेछ बार्सिलोनामा धेरै नै अहिले चाहिँ। ल तिमी भन।
बार्सिलोनाको चाहिँ best thing is to go to Tibidabo, to Water World and to Portaventura.
Yes yes,
The place that you can play all of the things like roller coasters like that.
Baba, please speak in Nepali. You can speak Nepali, right?
Yeah,
Then why you are speaking English?
because I want to speak in English.
okay, no problem. So यहाँ चाहिँ पुरा फेस्तामा उ त्यो हालेको छ कि यो क्रिसमसको लागि। यस्तो झिलिमिली नेपालमा तिहार लाग्छ, यहाँ चाहिँ क्रिसमसको उ त्यो भन्दा त्यो छैन कि। नानीहरूको भनिदेऊ यसको बारेमा के भन्छ स्पेनिसमा यसलाई।
This is the lights of the Christmas. Christians do this every day, every year.
yes Yes,
Then
त्यो त तिनीहरूलाई छोडिदेऊ क्या, तिमी आफ्नो भन न।
this every, you see that reindeer? It's of Christmas because they put it every year.
Yes,
I come every Christmas in here to eat dinner, and they put it like every day these things in my near my house. They put it every year too. And so at one day that is 55 or 54, they come like a persons, like
Okay, बताते बताते हम पहुंच गए।
साँझमा आउँदै।
they throw candies all over it, and people keep that candies. This is the Christmas light for, and the not only that is of Christmas. Jesus is 24 or 25. He is in this world. That is what I'm going to say.
Yes, okay, thank you. This is red deer, यस्तो बनाइदिएछ यहाँ चाहिँ, पुरा क्रिसमसको vibe लागिरहेको के।
All of these way. Hi everyone. Look, this Christmas lights is in Santa Eulalia. Like you see the presents over there. January 1st, I think there this light, it's not here because they are taken away because it's not Christmas anymore, it's winter. Thank you. Keep watching Jabil Dada's vlog and subscribe all the videos that he did.
हेलो साथीहरू है, अब माइक मैले लिएको छु। नानीले के के भनिन् त्यो त ठिकै छ, आफ्नो ठाउँमा उसले जे जानिन् जस्तो जानिन् जस्तो सिकिन् होइन। अब स्पेनमा आइसकेपछि चाहिँ उसले दसैँ तिहार भन्दा पनि बढी क्रिसमसकै बारेमा पढिन्छ, लेखिन्छ र यही नै बोलिन्छ होइन। र कतिपय साथीहरू स्पेन आउने सोचमा हुनुहुन्छ भनेदेखि यदि हजुरहरूको कम्पनी उता राम्रै छ, राम्रोसँग चलिरहेछ भनेदेखि नआउँदा पनि हुन्छ। तर अब कम्पनी बन्द भयो, कम्पनीले टर्मिनेट गर्यो, कम्पनीमा काम गर्न गाह्रो भयो होइन, र त्यहाँनिर चाहिँ यहाँहरूको इन्कम एकदमै कम छ भने स्पेन पनि यहाँहरूको लागि राम्रै अप्सन हुन्छ। अब यहाँहरूले धेरै सामाजिक सञ्जालहरूमा स्पेन नआउनु, स्पेनमा गाह्रो छ, खेतीपाती धेरै कुराहरू सुन्नुहुन्छ, धेरै सामाजिक सञ्जालहरू पनि नहेर्नु होला। बेटर अपर्च्युनिटीको लागि यहाँहरू स्पेनमा आउन सक्नुहुन्छ। स्पेन सबै आप्रवासीहरूलाई उत्तिकै अधिकार प्रदान गर्छ होइन। डकुमेन्टहरू बनाउन पनि सजिलै छ। यहाँ चाहिँ अराइगो सोसल मार्फत चाहिँ यहाँहरूले डकुमेन्ट बनाउन सक्नुहुन्छ। कतिपय व्यक्तिहरू इटलीमा हुनुहुन्छ होइन, इटलीमा चाहिँ अलिकति गाह्रै छ त्यहाँ बनाउनलाई, तर त्यस्तो होइन। यहाँहरू आइसकेपछि 2 वर्ष बिताउनलाई यहाँहरूलाई अलिकति कठिनाइ हुनसक्छ, कामहरू पाउन अलिकति गाह्रो हुनसक्छ। अब किन पनि नहोस् होइन, तपाईँ आफै नै विक हुनुहुन्छ, तपाईँलाई भाषा आउँदैन, तपाईँहरूको यहाँको कल्चरहरूमा घुलमिल हुनुहुन्न होइन। यहाँ धेरै कुराहरूमा चाहिँ यहाँहरू अरूभन्दा कम्पिटिसन गर्दाखेरि अलिकति पछि पर्नुहुन्छ, त्यही कारणले नपाउने हो होइन। काम नपाउनुको कारण भनेको मुख्य भनेको भाषा हो। यहाँहरूले अलिकति भाषा सिकेर आउनुभयो भनेदेखि चाहिँ यहाँनिर एकदमै बेटर अपर्च्युनिटी छ, बस्नको लागि एकदमै राम्रो छ। नेपालको रायोको सागदेखि लिएर हरेक कुराहरू यहाँहरूले पाउन सक्नुहुन्छ होइन। अब अरू कतिपय कन्ट्रीहरूमा त त्यो नपाउन पनि सक्छ। खान बस्न, यहाँको हावापानी होइन, वेदरको कुरा गर्नुहुन्छ भने अहिले म डिसेम्बरमा छु। डिसेम्बरमा एकदम प्लिजेन्ट वेदर छ यहाँको, एकदमै राम्रो छ। हामी अहिले यहाँ रोडमै घुमिरहेछौँ। यहाँ चाहिँ अहिले क्रिसमस सेलिब्रेसनको मुडमा छन् सबैजना, सबैजनाहरूले इन्जोय गरि नै रहेछन्। आज सन्डे हो होइन, सन्डे भएर अलिकति क्राउडेड भएको हो। यो ठाउँ समग्रमा म चाहिँ 10मा 9 दिन्छु है त। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
सो गाइज, अनि मेन यो ठाउँको बारेमा भन्नुपर्दा चाहिँ यो ठाउँ चाहिँ स्याटरडे सन्डे फेस्ता लाग्छ। फेस्ता भन्नाले चाहिँ यो स्पेनको लगभग फेस्टिभल नै हो कि। यो जुन चाहिँ यता रामला बादलदेखि स्पानियासम्म चाहिँ पुरै रोड ब्लक हुन्छ, हेर्न सक्नुहुन्छ। यतादेखि पुरै यो स्पानियासम्म नै बन्द छ के यो चाहिँ। अनि सो हामी चाहिँ गइरहेछौँ अहिले नाइट भ्यू घुमिरहेछौँ, तिनजना आछौँ घरदेखि। अनि मैले भ्लग नबनाएको पनि धेरै नै धेरै नै धेरै नै भएको थियो। सो गाइज होइन, मैले अनि भ्लग नबनाएको पनि धेरै नै भएको थियो, किनभने म उतादेखि आएदेखि मैले भ्लग नै बनाएको थिइनँ। त्यही भएको कारणले चाहिँ आज चाहिँ म तपाईँहरूलाई त्यो भिडियो ग्यापिङ पनि धेरै भयो कि, लगभग एक महिनामा एउटा भिडियो, लगभग 1.5 महिनामा एउटा भिडियो त्यस्तो त्यस्तो आइरहेछ। अनि सो त्यही भएको कारणले चाहिँ आज हामी बेलुका नाइट भ्यू पनि हुन्छ, घुमिन्छ पनि, भ्लग पनि हुन्छ र तपाईँहरूलाई स्पेनको बारेमा पनि भनिदिन्छु र भनेर, अनि स्पेन बार्सिलोना नाइट भ्यू पनि देखाउँछु भनेर चाहिँ आज हामी आएको हो होइन। सो यस्तै छ, रमाइलो छ एकदम, हेर्न सक्नुहुन्छ।
अनि यहाँको सोसल लाइफ हेर्दाखेरि होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना व्यक्तिहरू बियर खाइरहेछन् बाहिर बसेर होइन। अब यो देशमा चाहिँ लिकर चाहिँ लिन मिल्छ, मजासँगले यहाँहरूले सेवन गर्न सक्नुहुन्छ, अरूलाई डिस्टर्बेन्स गर्नु भएन, आफ्नो तरिकाले तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। चुरोट चाहिँ जहाँ पाए त्यहीँ किन्न पाइँदैन, यहाँ टोब्याको पाउने ठाउँ छुट्टै हुन्छ, त्यसमा चाहिँ 18 वर्षभन्दा माथिकोलाई मात्र दिन्छ, मुनिलाई दिँदैन। म चाहिँ अब आफूले जानेका केही कुराहरू हुन त म प्रो होइन, म पनि स्पेन आएको त्यति धेरै भएको छैन होइन। र यहाँहरू स्पेन आउन चाहनुहुन्छ, आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ कृपया केही न केही सिकेर आउँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ होइन। अनि जस्तै ड्राइभिङहरू एकदम राम्रो छ यहाँ, लगभग 3500 ड्राइभरहरूको रोजगारी खुलेको छ। हेभी छ भने त अझै राम्रो होइन, लाइट ड्राइभरहरूलाई पनि कामहरू पाउन इजी छ। यहाँहरूले पेन्टिङको कामहरू सिकेर आउन सक्नुहुन्छ, वेल्डिङको कामहरू सिकेर आउन सक्नुहुन्छ। त्यस्तै विभिन्न दक्ष टाइपको सुसीहरू होइन, रेस्टुरेन्टको कामहरू सिकेर आउनुभयो भने चाहिँ यहाँहरूलाई एकदमै सजिलो हुनेछ कामहरू खोज्नलाई है। र यो ग्लोबोको कामहरू गरिरहेको छन् यता भाइहरूले, पाकिस्तानी भाइहरू हुन्, उनीहरूले चाहिँ फुड डेलिभरीको कामहरू गर्छन्। यो पनि यहाँ एकदमै स्कोप छ, यसमा पनि लगभग 1500 युरो कमाउँछन् भन्ने मैले सुन्नमा आयो, अब अहिलेसम्म मैले चाहिँ गरेको छैन कामहरू। र यो लोकल मार्केटहरू पनि छ यहाँ, एकदमै सस्तोहरू, मोजाहरू, ब्यागहरू होइन, सबै कुराहरू अलिकति सजिलो छ। र आज चाहिँ यहाँ क्यारीफोर एक्सप्रेस यो खुल्या रहेछ है। नर्मली स्पेनमा चाहिँ शनिबार आइतबार छुट्टीको दिनमा चाहिँ मार्केटहरू खोल्दैन, अरू कन्ट्रीहरू जस्तो होइन। तर अहिले सायद यो फेस्टिभल भएर होला यहाँ चाहिँ खुलेको छ। राम्रोसँग किन्न पनि पाइन्छ, सस्तोमा नि पाइन्छ होइन। बच्चाहरू हेर त मजाले सानो साइकल चलाइरहेछन्, क्युटी बेबीहरू।
सानैदेखि यस्तो गरिदिइरहेको
सानैदेखि उनीहरूलाई चाहिँ फ्रिडम दिएछन्, वेल ट्रेन गरेका छन्। बाआमाले भनेको पनि मान्छन्, बुझ्यो नि नानी, बाआमाले भनेको मान्छन्।
मान्छ।
They always say yes, they never say no. के तिमी नेपालमा जन्मेको, स्पेनमा हुर्केको, कति क्लासमा पढ्छौ तिमी भन त?
म 3 क्लासमा पढ्छु।
3 क्लासमा। ओके, तिम्रो स्कुलको नाम?
Casal dels Àngels.
के काकाले के भन्नुभयो अरे? अलिकति अप्ठ्यारै छ होइन।
Casal dels Àngels.
Okay, okay लागि बाले बाले भन्छ है। ल ठिक छ। अब म पनि अलिकति स्पेनिसहरू पढ्दैछु, क्लास त लिएको छैन, बुकहरू पाउने रहेछ। हाम्रो पुडासैनीजीले एउटा बुक लेख्नु भएको रहेछ, त्यही बुक लिएर पढ्दैछु, त्यसले पनि अलिकति हेल्प चाहिँ गरेको छ।
अब यहाँदेखि चाहिँ हल्का अगाडि गएपछि इस्पानिया छ। इस्पानिया चाहिँ मेन बार्सिलोनाको स्टेडियमै छ यहाँ अगाडि चाहिँ, जुन अहिले हामी हल्का देख्यो भने देखाउँछौँ। र तपाईँहरूलाई आज चाहिँ म खासै भ्लग बनाउनु भनेर, प्रपर भ्लग बनाउनु भनेर चाहिँ निस्केँ होइन। यहाँ तिनजना घुम्दा घुम्दै अब यसो आएको बेला तपाईँहरूलाई पनि देखाइदिउँ नाइट भ्यू कस्तो छ बार्सिलोनाको त्यो नाइट भ्यू कस्तो छ। अब हामी बसिरहेको मान्छेलाई त थाहा छ, जे होस् नेपालबाट हेर्दै हुनुहुन्छ या अरू कुनै देशबाट स्पेन आउन कोसिस गर्दै हुनुहुन्छ भने पनि हेर्न सक्नुहुन्छ। अनि यो लाइटहरू चाहिँ जताततै पनि यस्तो लाइटहरू हालिरहेछ। त्यो हेर्नु न, कुकुर पनि भालु जस्तै रहेछ त।
लुगा लगाइदियो, लुगा लगाइदियो, त्यसको ओरिजिनल रङ नै होइन त्यो।
लुगा लगायो, त्यहाँ चाहिँ लुगा लगाइदिएर रहेछ भने।
कुनै कुनै त कुकुर त्यस्तै हुन्छ यहाँ बार्सेलोनामा।
ए हो र,
सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै इस्पानिया आएछौँ। इस्पानिया चाहिँ बार्सिलोनाको लगभग मेन हब नै मान्छ क्या यता चाहिँ। अनि हेर्न सक्नुहुन्छ अहिले यहाँदेखि चाहिँ बाटो क्लोज भएको, जुन चाहिँ हामी निस्किने हाम्रो घर साइडसम्म पनि क्लोज छ कि। अब हेरौँ यहाँनिर कता कता के के छ, हामी एक्सप्लोर गर्छौँ। सो गाइज यहाँ चाहिँ के छ भनेदेखि हेर्न सक्नुहुन्छ, यो चाहिँ क्रिसमसमा बच्चाहरूको लागि बस्नको लागि त्यो गर्दा रहेछ, त्यहाँनिर चाहिँ बसिरहन्। सो गाइज हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले अगाडि देखिराख्नु भयो होला त्यो चाहिँ स्टेडियम हो, जुन चाहिँ बार्सिलोनाको एकदम फेमस स्टेडियम छ त्यहाँ चाहिँ। अनि के छ अरे, के भन्न ला,
ए पहिला यो स्टेडियममा गोरु जोत्ने ठाउँ थियो।
गोरु जुध्ने ठाउँ थियो। सो गाइज नानीले भनेअनुसार चाहिँ, नानी चाहिँ 4-5 वर्ष अगाडिदेखि नै यहाँ बस्या, उसले भनेअनुसार चाहिँ यो स्टेडियममा पहिला चाहिँ गोरु जोत्ने ठाउँ थियो अरे, गोरु जुध्ने ठाउँ थियो अरे, तर अहिले चाहिँ स्टेडियम भएको छ। सो त्यही नै हो, यहाँ हेर्न सक्नुहुन्छ यो क्रिसमसको ट्री, र यहाँदेखि पुरै फेस्ता लागेको छ क्या उतासम्मै। अनि यो इस्पानिया भइहाल्यो, जुन चाहिँ नाइट भ्यू पनि एकदम बवाल छ, डेमा पनि एकदम राम्रो छ। माथितिर जाने हो कि यता हो?
रोड क्रस गरेर माथिसम्मै।
हामी माथिसम्म त के जाने अरे। त्रिशला के छ, जाने हो बस्ने हो कस्तो? ओहो जरायोमा चढायो। So guys, look at this house, like big box. I don't know what say in English, but it's in Nepali like big ghar house like this. So look at this. This is coffee shop, like in
तौलियाले बेरेर राख्दै।
Coma
mall, bro. Mall like this. It's
होइन, कोमा लेखाएको छ नि त,
This is not a mall.
Coma Cafe and Brew.
coma, but not like, but it's not, but it's
Look like this mall. Not I don't say in this is mall.
Ah, okay.
Yes.
okay, this is not hospital coma, okay, it's a cafe Coma.
Yeah. Cafe Coma.
The name is Coma.
Yes.
The name of the coffee shop is Coma.
No, it says eat cafe and bread.
Not like Hindi movie Coma gaya nahi wapas aayega.
So guys, this is our evening walk, like in Festa in Sunday.
In next vlog we are continue to vlog in Barcelona, like five place in famous five place in Barcelona, like Sagrada, like Barceloneta, like Tibidabo, like this. We are doing best for my viewers. So keep watching, keep loving, supporting guys. Bye bye guys, love you all. के भन्नु ह? Say something.
See you later.
See you later next video.
And see you soon.
See you soon.